सर्वप्रथम टोखा नगरपालिकाका आदरणीय दिदीबहिनी दाजुभाइहरू साथै नेपालभरिका आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई म टोखा नगरपालिकाको प्रमुखको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले देश अत्यन्त भयावह स्थितिबाट गुज्रिरहेको छ। चीनको वुहान प्रान्तबाट सरेको कोरोना भाइरस कोभिड-19 ले चीनभरि अत्यन्त सन्तास फैलाएको थियो र चीनले त्यसलाई अहिले नियन्त्रण गर्न सफल भएको छ र त्यसको प्रभाव, अब त्यसको जुन सङ्क्रमित हुँदै आज विश्वभरि नै कोरोना भाइरसले विश्व मानवलाई तर्साइरहेको छ, एकदम सन्तास बनाइरहेको छ, आतङ्कित बनाइरहेको छ। यसैको सन्दर्भमा हाम्रो देश जुन भारत र चीनको बिचमा रहेको अवस्थित देश, हिमालय पर्वतले श्रृङ्खलाले भरिएको देश, पशुपतिको देश, उच्च सगरमाथाको देशको रूपमा चिनिने हाम्रो नेपाल, एउटा वीर गोर्खालीको रूपमा चिनिने हाम्रो नेपाल, बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक देशको रूपमा पहिचान बोक्न सफल भएको हाम्रो देशमा विशेष गरी अहिले भर्खरै केही दिन अगाडि फ्रान्सबाट आउनुभएका हाम्रा 19 वर्षीय नानीबाट जुन उहाँले यो कोरोना भाइरस सङ्क्रमित भएर आउनुभएको पुष्टि भएको छ र त्यसै पश्चात नेपाल सरकारले आम नेपालीहरूको हितलाई मध्यनजर गरेर, आम नेपालीहरूको सुरक्षालाई मध्यनजर गरेर अहिले देश पूर्ण रूपमा डेडलक भनेको यो सेमी लक भन्छन्, सेमी लकबाट डेडलक रूपमा अहिले देश रहेको छ र अहिले वास्तवमा केन्द्रीय सरकारले सम्पूर्ण स्थानीय सरकारहरूलाई आफआफ्नो क्षमता अनुसार नगरवासीहरूलाई सम्बोधन गर्नको लागि अनुरोध गरिरहेको छ र टोखा नगरपालिका पनि टोखा नगरपालिकाभरिका आम नगरवासीलाई यो सङ्क्रमणबाट मुक्त गराउनको लागि, यो सङ्क्रमणबाट टाढै राख्नको लागि विविध कार्यक्रमहरू अगाडि सारिरहेको छ। मलाई लाग्छ सर्वप्रथम त हामीले अभिमुखीकरणको कार्यक्रमहरू वडा वडामा गऱ्यौँ। त्यसपछि यो कोरोना भाइरस भनेको के हो, कोभिड-19 भनेको के हो भन्ने सन्दर्भमा टोखा नगरपालिकाले बुलेटिन ब्रुसर बनाएर हामीले घर घरमा हाम्रा स्वास्थ्यकर्मीहरू, हाम्रा वडाका जनप्रतिनिधि साथीहरू, स्वास्थ्य चिकित्सकहरू, यस्तै गरी महिला स्वयंसेवीकहरू मार्फत चाहिँ हामीले वितरण गर्ने कार्यक्रम गरिसकेका छौँ। सर्वप्रथम त यो कोरोना भाइरस आफूले नै कसरी सुरक्षित हुनुपर्छ भन्ने ध्यान दिनु जरुरी छ। विशेष गरी म के भन्न चाहन्छु भने हाम्रो एउटा हिन्दू संस्कार, हाम्रो संस्कृति जुन नमस्ते गर्ने हाम्रो परम्परा छ, वास्तवमा यो नमस्कार गर्नु नै अहिलेको समयमा उत्तम हुनेछ। वास्तवमा यो कोरोना भाइरस हात मिलाएर, अँगालो हालेर, साथसाथै कोरोना भाइरस लागेको व्यक्तित्वहरूसँग यदि उसले कुनै ठाउँमा टच गर्यो भने आफ्नो हात टच भएर यो रोग सङ्क्रमित हुन्छ। त्यसकारण यो कुराबाट हामी टाढा रहन जरुरी छ। वास्तवमा एक आपसमा यो सङ्क्रमित हुन सक्छ भनेर सरकारले अहिले डेडलक घोषणा गरेको छ र आम नेपाली दाजुभाइ दिदीबहिनीहरू आफआफ्नो घरमा सेल्फ क्वारेन्टाइनमा बसिरहनु भएको छ। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु, जुन नेपाल सरकारको आह्वानलाई एकदम दिलैसाथ यहाँहरूले पालना गरिरहनु भएको छ। म अत्यन्त यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र टोखा नगरपालिकाले पनि टोखा नगरपालिकाभरिका हाम्रो आम दिदीबहिनी दाजुबहिनीहरूलाई यो रोग भनेको के हो, यो रोगबाट बच्ने उपायहरू के के हुन् भन्ने सन्दर्भमा हामीले धेरै कार्यक्रमहरू लन्च गरिसकेका छौँ। साथसाथै यदि यो टोखा नगरपालिकामा कोही व्यक्तिलाई कोरोना भाइरस सम्बन्धी शङ्का लागेको छ भने स्थानीय सरकारका प्रतिनिधिहरूलाई तपाईँले तुरुन्त खबर गर्नुहोला। हामी ती व्यक्तित्वहरूलाई, हाम्रा स्वास्थ्यकर्मीहरू, हाम्रा सुरक्षाकर्मी साथीहरूलाई पठाएर उहाँलाई अनुरोध गरेर केही समयसम्मको लागि उहाँको अवस्थाको विषयमा अब्जर्भ गर्नको लागि हामीले क्वारेन्टाइन पनि निर्माण गरिसकेका छौँ, जो टोखा नगरपालिकाको वडा नम्बर 7 टिलिङटार उच्च माविमा अहिले 25 बेडको क्वारेन्टाइन तयार गरिसकेका छौँ। यस्तै गरी वडा नम्बर 1 जो झोर को रूपले परिचित छ, त्यो ठाउँमा पनि 3 बेडको हामीले क्वारेन्टाइन बनाइसकेका छौँ। र त्यो 24 दिनसम्म यदि कुनै पनि व्यक्तिलाई सङ्क्रमित भएको छ भने त्यो 14 दिनभित्र देखिन सक्छ। र त्यो देखिसकेपछि यदि जुन केन्द्रीय सरकारले निर्माण गरेको आइसोलेसन बेडमा यदि स्थान पुग्न सकेन भने, त्यहाँ ठाउँ पुग्न सकेन भने टोखा नगरपालिकाले पनि केही हदसम्म जनसमुदायलाई मलमपट्टि लाउन सहज र सजिलो होस् भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले वडा नम्बर 2 मा निर्मित पिएचसीमा 5 बेडको क्वारेन्टाइन, त्यो चाहिँ एकदम क्वारेन्टाइन भनेको हामीले सुविधा सम्पन्न क्वारेन्टाइन होइन कि केही अस्थायी रूपमा रहने गरी क्वारेन्टाइन हामीले निर्माण गरेका छौँ। यसबाट पक्कै नै टोखा नगरवासी र आम दिदीबहिनी दाजुभाइहरूलाई राहत पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ। र साथसाथै आम टोखा नगरवासीबाट विभिन्न रोगहरू सङ्क्रमित हुन सक्छन्, जस्तै डेङ्गु रोगहरू लगायत अन्य भाइरसले असर गर्न सक्छन् भन्ने सन्दर्भ जोडेर हामीलाई कम्तीमा पनि क्लोरिनयुक्त पानी चाहिँ के अरे मिसाएर प्रत्येक फोहोर हुने ठाउँहरूमा, गल्ली गल्लीहरूमा, रोडमा चाहिँ छरिदिनु पर्यो भनेर आग्रह गर्नुभएको थियो। र आजै हामीले मै आफै उपस्थित भएर हाम्रो टोखा नगरपालिका उपमेयर, वडाध्यक्ष, कार्यपालिकाको केही सदस्यहरू उपस्थित भएर हामीले क्लोरिनयुक्त पानी सडक सडकमा हामीले के अरे छर्ने कामहरू गरिरहेका छौँ। नगरवासीहरू अत्यन्त खुसी महसुस गरिरहनु भएको छ, हामीलाई धन्यवाद दिइरहनु भएको छ। हामी जनप्रतिनिधि भनेको यहाँहरूकै सेवाको लागि, यहाँहरूकै सहयोगको लागि हामी जनप्रतिनिधि बनेका हौँ। यहाँहरूले विश्वास गर्नुभयो, यहाँहरूले हामीलाई अभिमत गर्नुभयो। हामी सदैव तपाईँहरूको सुख दुःखमा साथ दिनै रहनेछौँ भन्ने कुरा म यहाँहरूलाई विश्वस्त तुल्याउन चाहन्छु। र टोखा नगरपालिकाले अहिले जुन विश्वमा पनि यो कोरोना भाइरस फैलिरहेको र विश्वमै अभावको सिर्जना भएको कारणले गर्दाखेरि जुन मास्क विदेशबाट आयात हुन्थ्यो र जब आयात हुन छोड्यो र नेपालमा भएको स्टक पनि सकिसकेपछि आम नगरवासीहरूले हामीलाई आग्रह गर्नुभयो, कम्तीमा पनि कपडाको मास्क बनाएर भए पनि तपाईँहरूले वितरण गर्नुपर्छ भन्ने उहाँहरूको आग्रह, उहाँहरूको अपेक्षा अनुसार टोखा नगरपालिकाले टोखा नगरपालिकाको लोगोयुक्त मास्क हाम्रो केही कम्पनीहरूसँग आग्रह गरेर हामीले केही मास्कहरू उत्पादन गरेका छौँ र प्रत्येक वडामा अहिले 400देखि 500 सम्मको मास्क टोखा नगरपालिकाबाट हामीले पठाएका छौँ। र त्यसपछि क्रमशः जब निर्माण हुँदै अन्य उत्पादन पनि हुँदै जान्छन्, फेरि पुनः बढाएर चाहिँ हामी मास्क वितरण गर्नेछौँ र यसले कम्तीमा पनि नगरवासीलाई राहत मिल्छ भन्ने मैले विश्वास लिएको छु। हामीले सुरक्षाकर्मी हाम्रो उपमेयरको संयोजकत्वमा के अरे बजार अनुगमन समिति छ र प्रत्येक वडामा हामीले वडा संयोजन समिति पनि बनाएका छौँ र मेरो अध्यक्षतामा निर्देशन समिति पनि छ र हामीले यो उपभोक्ता मञ्च र साथसाथै सुरक्षाकर्मी र हामी जनप्रतिनिधि के अरे साथीहरू हरेक पसलमा हामीले अब्जर्भ गरिरहेका छौँ, हरेक पसलमा हामीले अनुगमन गरिरहेका छौँ। र म यो सूचना मिडिया मार्फत के पनि भन्न चाहन्छु भने यदि कसैले कालोबजारी गरेको थाहा पाउनुभयो भने हामीले हाम्रो फेसबुकमा, हाम्रो टोखा नगरपालिकाको वेबसाइटमा यी व्यक्तिहरूलाई सम्पर्क गर्नुहोस् भनेर हामीले सूचना पनि सम्प्रेषण गरिसकेका छौँ र हामी ती पसलमा सुरक्षाकर्मी लगाएर हामी कालोबजारी नियन्त्रण गर्नको लागि हाम्रो हर पल सहयोग हुनेछ भन्ने म विश्वास पनि दिलाउन चाहन्छु र हामी पनि अनुगमन गरिरहेको बेहोरा जानकारी गराउन चाहन्छु। आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू आत्तिनु पर्दैन, तपाईँहरूको साथ हामी जनप्रतिनिधि छौँ। हामी तपाईहरु घरमा क्वारेन्टाइनमा, सेल्फ क्वारेन्टाइनमा बसिरहनु भएको छ। हामी तपाईहरुकै के अरे सुरक्षाको लागि, तपाईहरुकै सहयोग र सद्भावको लागि हामी सदैव के अरे मास्क लगाएर हामी के अरे आफ्नो गतिविधिहरू अगाडि बढाइरहेका छौँ। यो कोरोना भाइरसले वास्तवमा यो ठुलो महामारी भए तापनि यदि आफूले नै सजग बन्न सक्यो भने वास्तवमा यो रोग नियन्त्रण हुन्छ। म युवा साथीहरू, हाम्रा बालबच्चा भाइबहिनीहरू साथसाथै हाम्रा अन्य अभिभावक दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने आफ्ना बालबच्चालाई बाहिर नपठाउनुहोस्, अरूबाट सङ्क्रमित हुनबाट जोगाउनुहोस् र घर घरमै बस्नुहोस्। केही समयपछि यो निर्मूल हुन्छ। अहिले सबभन्दा मूल कुरा आफ्नो जीवनको रक्षा गर्ने हो। आफू जीवन रहे त भनेको मात्र संसार देखिन्छ। त्यस कारणले गर्दा आफ्नो जीवन जोगाउनको लागि र आफ्नो परिवारको जीवन जोगाउनको लागि, आफ्नो समाजको पनि जीवन जोगाउनको लागि तपाईँहरू बाहिर ननिस्कनुहोस्, घरमै बस्नुहोस्। तपाईँहरूको हर समस्यासँग जुझ्नको लागि टोखा नगरपालिकाका म लगायत सम्पूर्ण जनप्रतिनिधिहरू तयार छ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। यदि कथम कदाचित तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने हामी जनप्रतिनिधिलाई सम्झिनुहोस्, हामी तपाईँहरूका सुख दुःखमा सदैव साथ दिनेछौँ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। धन्यवाद।
newsoftokha.com।